भ्रष्ट संसारमा अरू कोही पनि जन्मेकै छैन।
दुनियाँ पुँजीवाद भनेको बलियाले शासन गर्ने हो, बलियालाई मान्ने व्यवस्था हो, समाजवाद होइन।
कसैले चर्को बोलेर इतिहासलाई बङ्ग्याउन सक्दैन।
यहाँलाई थाहा छ, भारत भ्रमणको असफल प्रयत्नपछि पटक पटक निम्तो माग्दा पनि भारतले निम्तो नदिइसकेपछि के भएको छ? चीन भ्रमण गरिरहेको छ। चीनमाथि लादिएको भ्रमण थियो, लादिएको, म आउनै पर्ने भयो, देखाइदिनु पर्यो नि त। यता दक्षिणले निम्तो नदिएपछि उत्तरतिर निम्तो मागेर गइएको भ्रमण थियो, मागेर गएको भ्रमण क्या, एउटा दलाल जस्तो, एउटा व्यापारी जस्तो, पैसा बुझाएर आएको, पैसा कमाउनु पर्छ। कुनै पनि मुलुकसँग त्यो मुलुकमा भ्रमण गर्न जाँदै गर्दा हामी के आश पालेर जान्छौँ कि त्रास लिएर जान्छौँ? सम्बन्धित मुलुकलाई खुसी पार्न उसको अनुकूलतामा हामीले हाम्रा व्याख्या गरिदिने, सम्झौता गरिदिने, समझदारीहरू गरिदिने, होइन? असक्षम अयोग्य मान्छेहरू निजी स्वार्थलाई केन्द्रमा राखेर अझ कैयौँ सन्दर्भमा कमिसनमा आधारित भएर चाहिँ राजदूत नियुक्ति भएर गएका पात्रहरू हुन्छन्, तिनले समग्र राष्ट्रको प्रतिनिधित्व गरिरहेको देखिँदैन। प्रश्न गर्ने स्टाइलले राख्नुभयो, त्यसो जवाफ दिइराख्नु आवश्यक छैन, त्यो उहाँहरूको बुझाइ हो। र मेरो विनम्रतापूर्वक अनुरोध के छ भने हरेक बुझाइहरू वस्तुगत हुनुपर्छ, मनोगत हुनु हुँदैन। हाम्रा बुझाइहरू विज्ञान सम्मत हुनुपर्छ, हाम्रा बुझाइहरू सत्यसँग जोडिनुपर्छ, सत्यसँग मेल खानुपर्छ। सत्यको जगमा उभिएर हामीले हाम्रा तर्कहरू गर्नुपर्छ, बहसहरू गर्नुपर्छ, छलफलहरू गर्नुपर्छ। कैयौँ बहस छलफलहरू, कैयौँ बुझाइहरू चाहिँ अलि मनोगत छन्, अलि भ्रामक टाइपका छन्। ती भ्रामक प्रकृतिका बुझाइहरूलाई चाहिँ यसरी पस्किनु पनि के हो त भन्दा त्यो पनि भ्रम नै छर्नुहुन्छ। त्यस कारणले गर्दा कैयौँ सन्दर्भमा म ती बहसहरूसँग जोडिन चाहन्न। बोल्दै जाँदा पूर्वता मित्रले भन्नुभयो, भारतीय वायु सेवा के अरे भारतीय लडाकु विमानबाट प्रचण्ड बाबुराम झरेर वार्ता गरे भन्नुभयो। पत्रकार मित्र यी हुनुहुन्छ, इतिहास साक्षी छ। सत्य के हो त भन्दा सत्य भनेको त माओवादी आन्दोलन, उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गको प्रतिनिधित्व गर्ने आन्दोलन हो। माओवादी आन्दोलन दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडितहरूको जगमा उभिएको आन्दोलन हो, हजारौँको बलिदानको जगमा उभिएको आन्दोलन हो, कमल प्रचण्डको नेतृत्वमा चाहिँ अब उभिएको आन्दोलन हो। यसले उठाएका मुद्दाहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक र सामाजिक न्याय सहितका मुद्दाहरू स्थापित गर्ने प्रक्रियामा हामीले बलिदान गऱ्यौँ, हामीले बन्दुक उठायौँ, बन्दुक मार्फत हामीले हाम्रा मुद्दा स्थापित गऱ्यौँ, बन्दुक मार्फत हामीले हाम्रो वर्ग स्थापित गऱ्यौँ र ती बन्दुक मार्फत स्थापित भएका मुद्दाहरूलाई र बन्दुक मार्फत स्थापित भएको वर्गलाई हामीले शासन सत्तासँग जोड्यौँ। अहिले संविधानमा संस्थापित भएका मुद्दाहरू त्यसको सफल कार्यान्वयन प्रक्रियामा हामी अहिले कहाँ छौँ भन्दा मूलत चाहिँ यसको चाहिँ एउटा व्यवहारिक कार्यान्वयन प्रक्रियामा अगाडि बढेका छौँ। संविधान निर्माण र संविधानको कार्यान्वयन प्रक्रियासँग यो मुलुक अगाडि बढेको छ। यति नै जोड्दै जाँदा मैले भन्नै पर्छ, नेपालको वैदेशिक नीति आश र त्रासमा आधारित छ। कुनै पनि मुलुकसँग त्यो मुलुकमा भ्रमण गर्न जाँदै गर्दा हामी के आश पालेर जान्छौँ कि त्रास लिएर जान्छौँ? सम्बन्धित मुलुकलाई खुसी पार्न उसको अनुकूलतामा हामीले हाम्रा व्याख्या गरिदिने, सम्झौता गरिदिने, समझदारीहरू गरिदिने, हाम्रो लागि होइन, उसको लागि। चीन जाँदा होस्, अमेरिका जाँदा होस्, भारत जाँदा होस् अथवा अरू कैयौँ शक्तिशाली राष्ट्रमा जाँदा कि केही दिन्छ कि भनेर खुसी पार्ने, कि रिसाउँछ कि भनेर उसको निम्ति चाहिँ आश र त्रासमा आधारित जो वैदेशिक नीति चाहिँ अवलम्बन गर्दै आइरहेका छौँ त्यो गलत छ। नीतिगत हिसाबले हामीले लिएको असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त आधारित परराष्ट्र नीति ठिक छ नीतिगत हिसाबले, तर त्यसको व्यवहारिक कार्यान्वयन हामीले गर्न सकेका छैनौँ, गर्दै आइरहेका छैनौँ। त्यस कारणले गर्दा वैदेशिक नीति, परराष्ट्र नीति अवलम्बन गर्दै जाँदा हामीले हाम्रो मुलुक र राष्ट्रको हितलाई केन्द्रमा राख्नुपर्छ। वैदेशिक नीतिहरू, परराष्ट्र नीतिहरू कुनै दलको हुँदैन, परराष्ट्र नीति राष्ट्रको हुनुपर्छ। हामीले परराष्ट्र नीति अवलम्बन गर्दै जाँदा हाम्रो बुझाइमा एकरूपता पैदा हुनुपर्छ, साझा धारणा हुनुपर्छ। मुलुक र जनताको हितलाई केन्द्रमा राखेर, राष्ट्रिय स्वाधीनतालाई केन्द्रमा राखेर, सार्वभौम सत्तालाई केन्द्रमा राखेर हामीले हाम्रा परराष्ट्र नीतिहरू अवलम्बन गर्नुपर्छ। र अहिलेसम्म अवलम्बन गर्दै आएका परराष्ट्र नीतिहरू चाहिँ मै कमजोरी छ, ती कमजोरीहरू नसच्याइकन हामीले सोचे जस्तो स्वाधीन, स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा अनुभूति हुने गरी न हाम्रा वैदेशिक भ्रमण हुन्छन्, न अन्य राष्ट्रहरूले हामीलाई त्यो ढङ्गले हेर्छन्। यो सन्दर्भमा मैले यति नै राख्नुपर्छ भन्ने लाग्छ। पछिल्लो समय भूमण्डलीकृत विश्व छ, विश्वका हरेक कुनामा हाम्रा नेपाली जनताहरू रोजगारको सिलसिलामा अथवा अध्ययनको सिलसिलामा पुगेका छन्। के देखिन्छ त भन्दा हाम्रा विदेश स्थित राजदूतावासहरू, कूटनैतिक नियोगहरू, जहाँ जनता छन् त्यहाँ राजदूतावास छैन, जहाँ जनता पुगेका छन् त्यहाँ हाम्रा कूटनैतिक नियोगहरू छैनन्, जहाँ जनता पुगेका छैनन् त्यहाँ के छ दूतावासहरू छन्, नियोगहरू छन्। त्यो अन्तर्विरोध देखिन्छ। र हाम्रा वैदेशिक सम्बन्ध सुदृढ गर्ने मुख्य आधार भनेका के हो भन्दा विदेश स्थित दूतावासहरू र नियोगहरू हुन्।
विदेश स्थित दूतावासहरूमा जुन पात्रलाई हामीले राजदूत बनाएर पठाउँछौँ, कूटनैतिक नियोगका प्रमुख बनाएर पठाउँछौँ, दलीय भागभण्डका आधारमा हैन, असक्षम अयोग्य मान्छेहरू निजी स्वार्थलाई केन्द्रमा राखेर अझ कैयौँ सन्दर्भमा कमिसनमा आधारित भएर चाहिँ राजदूत नियुक्ति भएर गएका पात्रहरू हुन्छन्, तिनले समग्र राष्ट्रको प्रतिनिधित्व गरिरहेको देखिँदैन। कैयौँ राजदूतहरू विदेशमा गएर व्यवसाय गर्छन्, कैयौँ राजदूतहरू विदेशमा गएर चाहिँ वैदेशिक मजदुरहरूलाई नै चाहिँ अब गलत ढङ्गले चाहिँ दुरुपयोग गर्ने अथवा त्यहीँ कहीँ न कहीँ चाहिँ अब दुःख दिने प्रक्रियासँग जोडिएका छन्। त्यस कारणले गर्दा राजदूत नियुक्ति प्रकरणमा, राजदूतावास खोल्ने कुरामा, वैदेशिक नियोगहरूलाई चाहिँ सञ्चालन गर्ने प्रक्रियामा हाम्रो फेरि परराष्ट्र नीतिसँगै जोडिन्छ। यसलाई कमसेकम राष्ट्रको ओज, गरिमा, प्रतिष्ठालाई धान्न सक्ने, सम्बन्धित देशसँग समन्वय गर्न सक्ने, कूटनीतिक सम्बन्ध कायम गर्न सक्ने, एउटा दलाल जस्तो, एउटा व्यापारी जस्तो पैसा बुझाएर आएको पैसा कमाउनुपर्छ भन्ने उद्देश्यले गएका राजदूतहरूको भएकै कारणले गर्दा पनि के देखिन्छ भने हाम्रो मुलुकको ओज चाहिँ ती राजदूतले सम्बन्धित देशमा धान्नु पर्थ्यो, त्यो धानिया देखिँदैन। यसको निम्ति पनि हामीले नयाँ ढङ्गले बहस गर्नुपर्ने छ। राजदूत कस्ता हुने, सम्बन्धित देशको प्रतिनिधित्व गर्ने तागत राख्छै राख्दैन, हाम्रा समस्याहरूलाई सम्बन्धित देशसँग कूटनीतिक ढङ्गले छलफल गरेर समाधान गर्ने चाहिँ हैसियत अथवा समन्वयकारी भूमिका, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्छै सक्दैन। सम्बन्धित देशमा हाम्रो मुलुकको गरिमा र ओजलाई, व्यक्तित्वलाई, लोकप्रियतालाई पनि कमसेकम त्यहाँ चाहिँ धान्न सक्ने हामीले नियोगहरू, दूतावासहरू खोल्ने, त्यसपछि आवश्यकता अनुसार खोल्ने र आवश्यकता अनुसार नेतृत्व प्रदान गर्न सक्ने सक्षम र योग्य मार्फत नै हामीले के गर्नुपर्ने हुन्छ, परराष्ट्र सम्बन्धहरू सुदृढ गर्न सकिन्छ। जहाँसम्म हाम्रो परराष्ट्र सम्बन्ध सुदृढ गर्नको निम्ति हामीलाई के चाहिन्छ त भन्दा स्वाधीन र स्वतन्त्र अर्थतन्त्र चाहिन्छ। राष्ट्रिय आत्म अर्थतन्त्र विकास नगरिकन हामीले चाहिँ मूलभूत रूपमा व्यवहारिक हिसाबले स्वाधीन र स्वतन्त्र हुन सक्दैनौँ, चाहे दक्षिणसँग भनौँ, चाहे उत्तरसँग भनौँ, चाहे अरू कुनै देशहरूसँग भनौँ। अहिले पनि यहाँलाई थाहा छ, झन्डै 72% भारतको एकाधिकार छ बजार, 72%, अरू बाँकी 28% छन् अरू देशहरूको, उहाँहरूको एकाधिकार छ बजारमा, उहाँहरूको पहुँच छ, वर्चस्व छ। यसलाई हामीले ठिक ढङ्गले ह्यान्डल गर्न सकिएन भने हाम्रो आफ्नो राष्ट्रिय आत्म अर्थतन्त्र विकास गर्न सकिन्न। यसको निम्ति हामीले के गर्नु पर्यो त भन्दा औद्योगिक पुँजीको विकास गर्नु पर्यो, बृहत्तर रोजगार सिर्जना गर्नु पर्यो, आयात घटाउनु पर्यो, निर्यात बढाउनु पर्यो। यो आयातमुखी अर्थतन्त्र जो छ यसलाई निर्यातमुखी बनाउनु पर्यो, जो वितरणमुखी अर्थतन्त्र छ त्यसलाई उत्पादनमुखी बनाउनु पर्यो। हो, आयात र वितरणमुखी अर्थतन्त्रलाई उत्पादन र रोजगारमुखी अर्थतन्त्रमा हामीले चाहिँ बदल्नु पर्ने हुन्छ, निर्यातमुखी अर्थतन्त्रमा बदल्नु पर्ने हुन्छ। जब हामी चाहिँ अर्थतन्त्र हिसाबले स्वाधीन हुन्छौँ, स्वतन्त्र हुन्छौँ, हामी आफ्नो मुलुक आफैले धान्न सक्छौँ, त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध के हुन्छ, एकअर्काको समानतामा आधारित हुन्छ। यो दुनियाँ पुँजीवाद भनेको बलियाले शासन गर्ने हो, बलियालाई मान्ने व्यवस्था हो, समाजवाद होइन। अहिले अझ पछिल्लो समय त मैले भन्नै पर्छ, अहिले यो संसारभरि झन्डै कुल जनसङ्ख्याको यो वर्ष 65% जनसङ्ख्याले मतदान गरेर सरकार बनाएका छन्। ठुल्ठुला राष्ट्रहरू, यही भारतमा यही वर्ष चुनाव हो, रसियामा यही वर्ष, भारतमा मोदीजी, रसियामा चाहिँ पुटिनजी, संयुक्त राज्य अमेरिकामा डोनाल्ड ट्रम्प, फ्रान्स भयो, इन्डोनेसिया भयो, सबभन्दा धेरै जनसङ्ख्या भएका मुलुकहरूमा यही वर्ष के भयो, चुनाव भयो। यही वर्षको निर्वाचनमा पनि कस्तो भयो भन्दा अलि दक्षिणपन्थीहरू, अराजकतावादीहरू, कट्टरपन्थीहरूले विजय प्राप्त गरे, अनुदारवादीहरूले विजय प्राप्त गरे। यो विश्वव्यापी जुन राजनीतिमा देखिएको एउटा हावा देखिन्छ, अलि अनुदारवादी, अलि दक्षिणपन्थी, अलि कट्टरपन्थीहरूले विजय प्राप्त गरेका छन्। यसले कहीँ न कहीँ अन्तर्राष्ट्रिय सम्बन्धमा पनि के हुन्छ, फेरबदल ल्याउने गर्छ। विश्व एउटा राजनीतिमा देखिएका परिदृश्यबाट पनि हामीले पाठ सिक्नुपर्छ र अन्तर्राष्ट्रिय सम्बन्ध अवलम्बन गर्दा, परराष्ट्र नीति अवलम्बन गर्दा, विदेश नीति अवलम्बन गर्दा यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तर मूलभूत रूपमा हामीले हाम्रो मुलुकलाई नै विश्वास गर्ने हो, हाम्रो मुलुकलाई नै बलियो बनाउने हो, हाम्रो मुलुकमा भएका साधन स्रोतको भरपुर उपयोग गर्ने हो। महाभारत रेन्ज जहाँ जुनसुकै महाभारत रेन्जबाट हामीले चुनढुङ्गा खानी छ, खरबौँको हामीले सिमेन्टहरू चाहिँ उत्पादन गर्न सक्छौँ। निर्यात प्रक्रिया कमल प्रचण्ड नेतृत्वकै सरकार पालामा हामीले भारतसँग सिमेन्ट रडहरू बेच्ने प्रक्रिया सुरुवात गरेका छौँ। भले अहिले पछिल्लो समय के कारणले गर्दा अवरोध भएको सुनिया छ। हामीसँग युरेनियम खानी छ, हामीसँग चाहिँ अब झन्डै 1 लाख मेगावाट विद्युत उत्पादन गर्न सक्ने सामर्थ्य छ।
पर्याप्त साधन स्रोत सम्भावना हुँदाहुँदै पनि हामीले ठिक ढङ्गले चाहिँ अब व्यवस्थापन गर्न नसक्दा, ठिक ढङ्गको नीति अवलम्बन गर्न नसक्दा हामी जुन समस्यामा गुज्रिएका छौँ त्यो समस्याको समाधान गर्न निम्ति हामीले यसै गरी सार्वजनिक बहसको विषय बनाउन आवश्यक छ। हाम्रा समस्याहरू कहाँ कहाँ हुन्, समाधानका उपाय कहाँ हुन्छन्, यो समस्या पैदा गर्ने प्रक्रियामा चाहिँ सरकारको भूमिका के छ, समस्या समाधानमा जनताको शासक र समर्थन कसरी हुनुपर्छ भन्ने विषयमा सार्वजनिक बहस त गर्न ढिलाइ भइसकेको छ। यो बहस अलि सार्थक र परिणाममुखी बहसको निम्ति पनि मैले चाहिँ अनुरोध गर्छु र यसको निरन्तरता पनि कामना गर्न चाहन्छु। विदेश नीति अवलम्बन गर्दै जाने सन्दर्भमा मैले अघि नै भने, एउटा सरकार आउँदा एउटा विदेश नीति, अर्को सरकार आउँदा अर्को विदेश नीति, त्यो हुँदैन। विदेश नीति राष्ट्रको हुन्छ, जुनसुकै सरकार आए पनि के हुन्छ, विदेश नीति फेरबदल हुँदैन। त्यसै सन्दर्भमा यहाँले एमसिसीसँग जोडिया परियोजनाको पनि बहस गर्नुभयो। एमसिसी र बिआरआईमा फरक छ। बिआरआई चीनको विकासको परियोजना हो, एमसिसी यहाँलाई थाहा छ एउटा अमेरिकी चाहिँ रणनीतिक सैन्य परियोजना अन्तर्गतको एउटा प्रोजेक्ट हो, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एउटा फ्याक्टर हो एमसिसी। एमसिसी अन्तर्गत यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको चाहिँ एउटा प्रोजेक्ट हो एमसिसी। यो एमसिसी जस्ताको तस्तै पास गर्दा हाम्रो आफ्नो स्वाधीन र स्वतन्त्र चाहिँ राष्ट्रलाई यसले स्वीकार्य देखिँदैन भन्ने सन्दर्भमा पर्याप्त छलफल बहस भइसकेपछि यो अन्तर्राष्ट्रिय स्तरमा एउटा मान्यता पनि हुँदो रहेछ। 12 मुद्दा व्याख्यात्मक घोषणा हामीले किन गर्यौँ भन्दा जब संसदबाट पारित गरेपछि त्यो ऐन हुन्छ, कानुन बन्छ, सम्बन्धित सरकारले एक पक्षबाट पनि त्यसलाई चाहिँ यदि राष्ट्र र जनताको हित विपरीत गतिविधि हुन थाल्यो भने यसलाई अस्वीकार गर्न सकिन्छ, खारेज गर्न सक्ने अन्तर्राष्ट्रिय प्रावधान भइसकेपछि हामीले के गर्यौँ, एमसिसी अन्तर्गतको विकास परियोजना जो 5 वर्षीय परियोजना छ, विकास परियोजना स्वीकारेर हामीले संसदबाट 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित पास गरेका हौँ। यो हामीलाई कहीँ भ्रम छैन। हामीले आइपिएस सहितको एसपी सहितको चाहिँ परियोजना हामीले स्वीकारे होइन एमसिसीमा। एमसिसी अन्तर्गतको विकास नीति स्वीकार्य छ नेपालले, त्यो पनि पर्याप्त छलफल बहस गरेर प्रतिनिधि सभामा सिङ्गो चाहिँ एउटा सिङ्गो संसद एक ठाउँमा उभिएर हामीले के गरेका यो चाहिँ अब एमसिसी पास गरेका छौँ। र सन् 2017मै कमल प्रचण्डको सरकारकै पालामा कमल प्रचण्ड चीनमा जाँदा बिआरआई सम्झौतामा हस्ताक्षर भयो, यहाँलाई थाहा छ। त्यसको व्यवहारिक कारण हुन सकेका थिएन। त्यसको चाहिँ अब अहिले पछिल्लो समय कमल केपी ओली चीन जाँदा यो पर्याप्त छलफल भयो। मैले अलि पहिले पनि भनेको थिएँ कि चीन जानुभन्दा पहिले नै त्यो भ्रमणलाई गिजोल्ने काम हो। बिआरआईसँग सम्बन्धित रहेर दुईवटा पार्टीको मात्र विषय थिएन बिआरआई, र बिआरआई नेपालको निम्ति बिआरआई बदल्दैन चीनले। बिआरआई एउटा विकास परियोजना हो, त्यो विश्वका 150वटा देशमा यो बिआरआई परियोजना कार्यान्वयनमा आएका छन्, 150वटा देशमा। नेपालको हित अनुकूल छ स्वीकार्ने हो, नेपालको हित विपरीत भए चाहिँ अस्वीकार गर्ने हो। त्यो हाम्रो लागि मात्र उसले बिआरआईको चाहिँ फ्रेमवर्क भन्छ नि, कार्यविधिहरू नियमावलीहरू चेन्ज गर्दैन, परिवर्तन गर्दैन। त्यो विकास परियोजना हो। सफ्ट लोन हामीले भनेका छौँ कि अब ऋण नलिकन त ऋण त अहिले पनि ल्याएको छ नि, हाम्रो झन्डै 25 खरब 26 अरब ऋण छ अहिले नेपालको ऋण अहिले त छ। एडिबीसँग लिएका छौँ, वर्ल्ड ब्याङ्कसँग लिएका छौँ, विभिन्न विभिन्न विकास साझेदारसँग आन्तरिक बाह्य ऋण हामीसँग छ। सबैले ब्याजै लिन्छन्। सफ्ट लोनमा त्यो पनि एक अर्कालाई विश्वासमा लिएर कूटनैतिक सम्बन्ध मार्फत विश्वासमा लिने विषय थियो। कूटनैतिक ढङ्गले हल गर्नुपर्ने विषय सम्बन्धित दूतावास मार्फत हाम्रा नेपाल सरकारका एजेन्डाहरू चिनिया सरकारसँग पुर्याउने, चिनिया सरकारबाट त्यसलाई अनौपचारिक ढङ्गले चाहिँ एउटा स्वीकृति दिइसकेपछि औपचारिक एजेन्डामा परिणत गरेर हामी चीन भ्रमण गर्नुपर्ने हुन्थ्यो। भले कमल केपी ओलीको चीन भ्रमण एउटा सन्दर्भमा भयो, यहाँलाई थाहा छ भारत भ्रमणको असफल प्रयत्नपछि पटक पटक निम्तो माग्दा पनि भारतले निम्तो नदिइसकेपछि के भएको छ, चीन भ्रमण गरिरहेको छ। चीन भ्रमण यो पटक चीनले इच्छाएको भ्रमण थिएन, चीनमाथि लादिएको भ्रमण थियो। लादिएको म आउनै पर्ने भयो, देखाइदिनु पर्यो नि त। यता दक्षिणले निम्तो नदिएपछि उत्तरतिर निम्तो मागेर गइएको भ्रमण थियो, मागेर गएको भ्रमण क्या, अतिथि बन्न पनि म आउनु पर्यो भनेर गएको भ्रमण थियो। त्यस कारणले गर्दा अपेक्षित परिणाम राष्ट्रले पाउने कुरा थिएन।
सत्य के हो, तथ्य के हो भन्ने कुरा बुझ्न जरुरी छ। आम नेपाली जनताले बुझ्न जरुरी छ। बोल्दै गर्दा मैले कसैलाई कसैको चरित्र हत्या गर्दा, कसैलाई तथ्यहीन रूपमा गाली गर्दाखेरि मलाई आनन्द आउँछ होला एकछिन, तर भोलि प्रमाणित भएको दिन जनताको कठघरामा उभिनुपर्छ। अनि त्यतिखेर बल्ल थाहा हुन्छ आज मैले बोलेको कुरा मिडियामा दर्ज छ। आज मैले बोलेको कुरा रेकर्ड छ। त्यो रेकर्ड भएका कुराहरू भोलि मैले सुन्दाखेरि, आम नेपाली जनताले सुन्दाखेरि मलाई गिज्याउने गरी त्यसरी बोल्न जरुरी छ कि छैन? छैन। त्यसैले तथ्यमा आधारित बहस आजको आवश्यकता हो। यो देशलाई बनाउने हो भने, यो देशलाई समृद्ध बनाउने हो भने, नेपाली जनतालाई सही कुरा बुझाउने हो भने, सही मनोविज्ञान समाजमा सिर्जना गर्ने हो भने सही कुरा बुझाउन आवश्यक छ। त्यसैले यस्ता प्लेटफर्महरूमा हुने बहस सत्यमा आधारित होस्, तथ्यमा आधारित होस्। आज हामीलाई यहाँ विषय पनि दिनुभएको छ, नेपालको विदेश नीति र देशको समसामयिक अवस्था, देशको सरकारको गतिशीलताको बारेमा यहाँ विषय दिनुभएको छ। सबभन्दा पहिला नेपालको विदेश नीति कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा अलिकति केही कुरा राख्न चाहन्छु। यहाँ संलग्न कि असंलग्न, हाम्रो नेपालको परराष्ट्र नीति के छ, हाम्रो नेपालको विदेश नीति के छ, सबैलाई जग जाहेर छ। हाम्रो नेपालको विदेश नीति पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीति हो। असंलग्न परराष्ट्र नीति भनेको के हो? असंलग्न भनेको कुनै पनि देशले, कुनै देशहरू आफ्नो स्वार्थ टकरावमा द्वन्द्व गर्छन् भने, कुनै देश आफ्नो स्वार्थ टकरावमा युद्ध गर्छन् भने त्यो युद्धमा हामी कुनै पनि देशको स्वार्थमा उभिएर कुनै एउटा देशमा ढल्किने भनेको होइन, कुनै एउटा देशमा संलग्न हुने भनेको होइन। हामीले संलग्न असंलग्न भनेको अर्थ हामी कसैसँग सहकार्य नगर्ने भनेको होइन, हामीले कुनै देशसँग सहयोग नलिने भनेको होइन। हामी संलग्न हुन्छौँ सहयोगको निम्ति, हामी संलग्न हुन्छौँ सन्तुलित सम्बन्धका निम्ति, हामी सहयोग गर्छौँ, हामी सहयोग लिन्छौँ। त्यसैले असंलग्न भनेको अर्थ हामी कुनै देशहरूको स्वार्थमा प्रवेश गरेर कुनै एउटा देशको पक्षमा उभिँदैनौँ भनेको हो। हामी सचेत हुनुपर्छ। भूराजनीतिक हिसाबले हामी संवेदनशील ठाउँमा छौँ। अघि नै चर्चा चल्यो, आज विभिन्न देशहरूमा निर्वाचन भएका छन्। फ्रान्सले हठात मध्यवर्ती निर्वाचन गर्यो, इरानमा राष्ट्रपतिको निधनपछि निर्वाचन भयो, अमेरिकामा निर्वाचन भयो, विभिन्न देशहरूमा निर्वाचन भएका छन्। ती निर्वाचनहरूका परिणामहरूले हामीलाई पनि केही असर गर्छन् कि गर्दैनन्? अमेरिकाले अस्ति भर्खर एउटा कानुन पास गर्यो, तिब्बत रिजोल्युसन एक्ट भनेर पास गर्यो, तिब्बत छुट्टै अस्तित्व भएको देश हो भनेर पास गर्यो। यस्ता विषयहरूले हामीलाई पनि छुन्छ कि छुँदैन, हामीलाई पनि असर गर्छन् कि गर्दैन भन्ने विषयमा हामी सचेत हुनुपर्छ। अरू देशका मामलामा अरू देशहरू के गर्दैछन्, अरू देशका स्ट्राटेजी के छ, अरू देशले कुन देशलाई के व्यवहार गरिराखेको छ, कुन देशलाई हेर्ने दृष्टिकोण के छ भन्ने बारेमा हामीले चासो राख्नुपर्छ कि पर्दैन? पर्छ। त्यसैले गर्दाखेरि हामी अरू देशका बारेमा पनि, अरू देशको राजनीति बारेमा पनि, अरू जियो पोलिटिक्सका बारेमा पनि हामी सचेत हुनुपर्छ। तर यसको मतलब हामी अन्धधुन्ध ढङ्गले कुनै पनि एउटा देशमा को चाहिँ हितमा अथवा कुनै एउटा देशको पक्षमा उभिन्छौँ भन्ने होइन। हामीले सबै देशहरूसँग समदूरीको सम्बन्ध राख्नुपर्छ। हामीले सबैको सह अस्तित्व स्वीकार गर्नुपर्छ। आज हाम्रो दुईटा छिमेकी देशहरू छन्, भारत र चीन हाम्रा छिमेकी देशहरू हुन्। तर हामी भारतसँग नजिक भएर चीनलाई हामी ललकार्दैनौँ, हामी चीनसँग नजिक भएर भारतलाई ललकार्दैनौँ। हामी चीनसँग नजिक हुँदा भारतको पक्षमा मतलब विरुद्धमा बोल्दैनौँ, भारतको सँग नजिक भएर चीनका विरुद्ध हामी बोल्दैनौँ। हामी दुवै देशसँग समदूरीको सम्बन्ध राख्छौँ। त्यसैले म तपाईहरुलाई अनुरोध गरेर भन्न चाहन्छु, यो देशमा विगतमा कस्तो थियो भने, विगतमा संविधान बन्नभन्दा अगाडि संविधान जारी हुँदाको घटना म तपाईलाई एकपटक स्मरण गराउन चाहन्छु। कसैले चर्को बोलेर इतिहासलाई बङ्ग्याउन सक्दैन। इतिहास इतिहास हुन्छ, सत्य सत्य हुन्छ। संविधान बन्नभन्दा अगाडि, जारी हुनभन्दा अगाडि यो देशमा एउटा बहस भयो। त्योभन्दा अगाडि भारतले माइक्रो म्यानेजमेन्ट गर्थ्यो नेपालमा, सत्य हो। भारतका प्रतिनिधिहरू नेपालका आन्तरिक बैठकहरूमा भारतका प्रतिनिधिहरू आउँथे, प्रतिनिधित्व गर्थे। तर त्यतिखेर जब संविधान हामीले बनाउन पर्ने परिस्थिति, संविधान सभाबाट जनताले, नेपाली जनताले आफ्नो संविधान हामी आफै बनाउँछौँ, आफ्नो कानुन आफै लेख्छौँ भनेर जब फैसला गरे, संविधान सभाको निर्माण भयो। संविधान सभाबाट संविधान बनाउने बेलामा त्यतिखेर तपाईहरुलाई भन्नुपर्छ, भारतबाट विभिन्न दूतका रूपमा त्यो संविधान बन्न नदिनका निम्ति भनेर विभिन्न दूतहरू आए, संविधान रोक्नका निम्ति, नेपालबाट संविधान जारी हुन नदिनका निम्ति। किन संविधान जारी हुन नदिनका निम्ति किन आए? कि संविधान हामीले भने जस्तो बनाउनुहोस् भने, हामीले भने जस्तो भनेको मधेसले के भन्दै थियो? मधेसले एउटा प्रदेश, छुट्टै प्रदेश चाहिन्छ भनेर आन्दोलन गरिराखेको थियो। अनि यो देशमा 14वटा जातीय राज्य चाहिन्छ भनेर भनेको थियो। त्यसको नेतृत्व नेकपा माओवादीले गरेको थियो, प्रचण्ड कमरेडले गर्नुभएको थियो। जातीय राज्य 14वटा आत्मनिर्णयको अधिकार सहितको जातीय राज्य चाहिन्छ भनेर नेतृत्व गर्नुभएको थियो। जात जातलाई उचालेर लडाइँ लडाउनु भएको थियो। त्यतिखेर माओवादीले त्यसको नेतृत्व गरेको थियो। त्यसैले त्यो कुरा माओवादीले पहिले नै अभ्यास गरेको थियो, आफ्नो युद्धकालमै अभ्यास गरेको थियो। मगरात राज्य छुट्टै चाहिन्छ भनेर, छुट्टै चाहिँ अरू के के राज्य चाहिन्छ भनेर उसले अभ्यास पनि गरेको थियो। तर त्यो संविधान बनाउने बेलामा चाहिँ हामीले आत्मनिर्णय सहितको जातीय राज्य स्वीकार्य छैन। हामी देशलाई, हामी नेपाललाई रुवान्डा जस्तो बनाउन चाहँदैनौँ। जसरी हुतु र तुसी जाति लडेर जसरी नदीले पनि बगाउन नसक्ने गरी रक्ताम्य अवस्था सिर्जना भएको छ, त्यो जाति आत्मनिर्णयको अधिकार भनेको चित्त नबुझ्दाखेरि छुट्टिन पाउने गरी त्यस्तो खालको अवस्था सिर्जना गरेर यो देशमा जातीय लडाइँको अवस्था सिर्जना गर्नुभएको थियो। माओवादीले त्यसको नेतृत्व गरेको थियो। त्यसलाई कसले रोक्यो? एकपटक स्मरण गराउन चाहन्छु, त्यसलाई रोक्ने काम केपी ओलीले चट्टानी अडान लिएर किमार्थ सम्भव छैन। हाम्रो देशलाई, मधेसलाई छुट्टै प्रदेश बनाउन किमार्थ सक्दैनौँ भनेर अडान लिएर बस्दाखेरि छुट्टै प्रदेश, मधेस एउटा प्रदेश हुन सक्दैन भनेर अडान लिएर बस्दा संविधान जारी हुने बेलामा त्यति बेला बहस भयो। अनि त्यही कुरामा अडिएर केपी ओलीले त्यो कुरालाई परास्त गर्दा भारतले भन्यो, आफूले भने जस्तो भारत चाहन्थ्यो नेपालमा आन्तरिक द्वन्द्व बढोस्, नेपालमा अस्थिरता सिर्जना होस् भन्ने चाहन्थ्यो। त्यो कुराको परास्त गर्ने काम केपी ओलीले गर्नुभयो। त्यही कारणले गर्दा संविधान जारी भएपछि नेपाली काङ्ग्रेस र एमालेको बीचमा संविधान जारी हुनभन्दा अगाडि काङ्ग्रेसले नेतृत्व गर्ने सरकारको, संविधान जारी भइसकेपछि एमाले नेतृत्व गर्ने सरकारको भनेर मैले, राजन सर तपाईँ बस्नुहोस्, तपाईँका सबै कुराको उत्तर मैले दिनु छ, अलिकति उत्तर दिनु छ। तपाईँ एकदम चाहिँ मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँले केही बोलेका भ्रामक कुराहरू जो भ्रमको रूपमा प्रचार नहोस्, मैले त्यो कुरालाई तथ्यमा टेकेर तपाईँहरूको बीचमा केही कुरा राख्नु छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, म केही कुरा अनुरोध गर्न चाहन्छु। त्यसैले त्यति बेला हामीले केपी ओलीले संविधान जारी भइसके पछाडि एउटा सहमति भए पछाडि पनि प्रधानमन्त्री हुने केपी ओली भने पछाडि तर सहमति तोडेर केपी ओलीलाई सर्वसम्मत प्रधानमन्त्री बनाउन दिएन, प्रधानमन्त्रीको उम्मेद्वार खडा गरियो। को भन्ने कुरा तपाईहरुलाई मैले सुनाउन पर्दैन, तपाईहरु सबैलाई जाग जाहेर छ, यो नेपाललाई थाहा छ, नेपाली जनतालाई थाहा छ। प्रधानमन्त्रीको उम्मेद्वार अर्को खडा गरियो, तर त्यतिखेर केपी ओली निर्वाचित हुनु, निर्वाचित भइसके पछाडि के गर्यो, के भयो? भारतले नाकाबन्दी लगायो। त्यसैले आज नेपाली जनताले त्यो नाकाबन्दीको इतिहास पढ्दा कसको इतिहास पढ्छन्? त्यो इतिहाससँगै केपी ओलीको इतिहास पढ्छन्, त्यो इतिहाससँगै केपी ओलीलाई सम्झिन्छन् नेपाली जनताले। परास्त गरेर त्यो चाहिँ भारतलाई पनि घुँडा टेकाएर जब चाहिँ नाकाबन्दीको सामना गर्न पर्यो, अनि यो देशमा 9 महिनासम्म नेपाली जनताले वा राष्ट्रवादी सरकार वा राष्ट्रवादी प्रधानमन्त्री भनेको सरकारलाई ढाल्ने काम भयो कि भएन? त्यसैले यो देशमा कस्तासम्म हरकत गरिन्छ, कस्तासम्म षड्यन्त्र हुन्छ भन्ने कुरा इतिहासले पुष्टि गरेको छ कि छैन? त्यसैले त्यति बेला त्यस्तो भयो। र तीभन्दा पछाडिका दिनहरूमा पनि केपी ओलीले, तपाईहरुले त सुन्नुभयो होला नि त, सत्यमेव जयते कि सीम जयते भनेर एकदम संसदबाट संसारले सुन्ने गरी त्यो गर्जन गर्ने राष्ट्रवादी नेता को थियो? त्यसैले आज सत्य कुरालाई बङ्ग्याउन कसैले सक्छ? त्यसैले भ्रष्टाचारका विषयमा पनि म अलिकति केही कुरा भन्छु, जो म दुधले नुहाएको भनेर भनिएको छ। त्यस बेलादेखि संविधान जारी भए पछाडि उहाँले भन्नु नै भयो, मञ्चबाट भन्नुभयो, सार्वजनिक रूपमा संसदबाट भन्नुभयो, कोही पनि हाम्रो देशको सार्वभौमिकतामाथि कसैले आँखा नचम्काऊ, कसैले हात नलम्काऊ भन्ने नेता को थियो?
को पढ्नुहुन्छ इतिहासमा? नेपाली जनताले कसलाई पढ्छन् त्यो इतिहास? त्यसैले गर्दा आज राष्ट्रवादीको छवि बनाएको नेता को थियो? त्यसैले अघि पुण्य प्रसाई सरले भन्नुभएको थियो, जब जब केपी ओलीले सरकारको नेतृत्व गर्छन् सबै एकै ठाउँमा उभिएर केपी ओलीलाई सिद्ध्याउनका निम्ति, केपी ओलीमाथि षड्यन्त्र गर्नका निम्ति यो भ्रष्ट हो, यो केपी ओली जतिको भ्रष्ट संसारमा अरू कोही पनि जन्मिएकै छैन, नेपालमा कोही पनि जन्मिएकै छैन भनेर जब दुष्प्रयत्न के अरे दुष्प्रचार गर्न थालिन्छ, यो के कारणले गरिन्छ? यस्तै यस्तै कारणले, राष्ट्रियताका पक्षमा अडान लिएका कारणले, गलत कुरालाई परास्त गरेका कारणले, यो देशमा जातीय राज्य हुन नदिएका कारणले, यो देशमा छुट्टै मधेसलाई छुट्टै प्रदेश हुन नदिएका कारणले, यो देशमा 7 लाख भूकम्पले ढालेका घरहरू निर्माण गरेका कारणले। विकासको कुरा अहिले गरौँला, तर त्यो बेलादेखि, त्यो बेला संविधान जारी भए पछाडि माइक्रो म्यानेजमेन्ट अन्त्य गर्ने काम केपी ओलीले गर्नुभएको थियो। त्योभन्दा पछाडि फेरि फेरि चलखेल हुने वातावरण सिर्जना गरियो। त्यो चलखेल हुने वातावरण सबभन्दा बढी कसले गरेको छ भने नेकपा माओवादी केन्द्र, माओवादी केन्द्रको अध्यक्षले, म तथ्यसहित भन्छु, म प्रमाणसहित भन्छु तपाईहरुको बीचमा। मैले यो किन भनिराखेको छु भने त्योभन्दा पछाडि जब एमालेको सरकार ढल्यो नि, एमालेको सरकार ढलेपछि खेल सुरु भयो, खेल सुरु भयो। जब प्रचण्ड सरकारमा आउन थाल्नुभयो अनि उहाँ त्यस्तो नेता हो, उहाँ त्यस्तो अचम्मको नेता हो, आज एउटालाई उपयोग गर्नुहुन्छ, आज एउटा पार्टीलाई उपयोग गर्नुहुन्छ, आज एउटा पार्टीको एउटा नेतालाई उपयोग गर्नुहुन्छ, भोलि त्योलाई के हान्नुहुन्छ, त्यो पार्टीलाई के हान्नुहुन्छ, पार्टी पार्टीका बीचमा जुदाउने, नेता नेताका बीचमा जुदाउने, व्यक्ति व्यक्तिका बीचमा जुदाउने, भणाउने, के अरे चाहिँ त्यस्तो खेल्ने व्यक्ति को हो भनेर आज कसैलाई सोध्यो भने सानो बच्चाले पनि भन्छ नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड हो। यसका धेरै उदाहरण म दिन्छु। अघि एमसीसी को कुरा आयो। यो देशमा हामी धेरै कुरामा असहमति राख्छौँ नेपाली काङ्ग्रेससँग, हाम्रो विचार पनि फरक छ। नेपाली काङ्ग्रेससँग हामी थुप्रै कुरामा हाम्रो विचारमा पनि असहमति राख्छौँ, हामी धेरै कुरामा असहमति राख्छौँ, हामी प्रतिस्पर्धी पार्टी पनि हौँ। तर एउटा कुरा भने शेरबहादुर देउवा, हामी त्यो सबै जनतालाई पनि थाहा छ उहाँ कति राष्ट्रहितका पक्षमा बोल्नुहुन्छ, कति अहितका पक्षमा बोल्नुहुन्छ, कति विश्लेषण गरेर बोल्नुहुन्छ, कति विश्लेषण नगरी बोल्नुहुन्छ, कति विश्लेषण नगरी व्यवहार गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, विश्लेषण गरौँला। तर जे हो त्यही बोल्ने नेता त एउटा शेरबहादुर हो। यो जे हो त्यही बोल्ने एउटा नेता केपी ओली हो। त्यही कारणले गर्दाखेरि आज केपी ओलीले सबै एकदमै धेरै गाली खानु परेको छ। धेरै गाली किन खानु परेको छ भने कसैले गाली गर्छन्सँग कुनै प्रवाह छैन, सत्य बोल्ने कुरासँग उहाँलाई प्रवाह छ, त्यसैले गाली खानु परेको छ। मैले यो एमसीसी को बारेमा यो कुरा जोड्न खोजिराखेको छु। एमसीसी को बारेमा, एमसीसी वास्तवमा एसपीपी चाहिँ राष्ट्रघाती हो, यो एसपीपी हामी किमार्थ पनि पास सम्झौता गर्दैनौँ, एमसीसी हामी किमार्थ पास गर्दैनौँ, तर एसपीपी के अरे चाहिँ एमसीसी चाहिँ यो अनुदान हो, हाम्रो देशको हितमै छ, ठिकै छ, यसलाई हामीले के चाहिँ अपनत्व गरेर जाँदा पनि हुन्छ, यसलाई हामीले चाहिँ ग्रहण गरेर जाँदा पनि हुन्छ भनेर केपी ओलीले सुरुदेखि भन्नुभयो। मैले यहाँ कुनै हिचकिचाहट नगरिकन म भन्न सक्छु यो एमसीसी को प्रोजेक्ट कसरी कसरी आएको हो भने एमसीसी को प्रोजेक्ट नै यो गरिब राष्ट्रहरूलाई अमेरिकाले केही सहयोग गर्ने, अनुदानको रूपमा सहयोग गर्ने भनेर यसको कन्सेप्ट आएको हुनाले यो बेठिक छैन, त्यसैले यो कन्सेप्ट जुन कन्सेप्टले आयो यो ठिकै छ भनेर सुरुदेखि भन्नुभयो। त्यही न्यु बनाएर प्रचण्डले नेकपा हुँदा हाम्रो पार्टी एकता हुँदाखेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, संसद हङ्गामा मचाउनु भयो पार्टीभित्र, एमसीसी को दलाल केपी ओली भनेर भन्नुभयो, आम रूपमा प्रचार गर्नुभयो, हाम्रो अन्तर्विरोधै एमसीसी को कारणले भएको हो भन्ने पार्नुभयो। तर अन्तर्यमा त्यो थिएन। प्रचण्डलाई प्रधानमन्त्री चाहिएको थियो, प्रचण्डलाई पार्टी कब्जा गर्नुपर्ने थियो। बाहिर के देखाउनु भयो भने बाहिर एमसीसी जस्तो राष्ट्रघाती सन्धि गर्ने कुरामा, राष्ट्रघाती सम्झौता गर्ने कुरामा केपी ओलीले तत्परता देखाउनु भयो। त्यो कारणले गर्दा केपी ओलीसँग हाम्रो विमति छ, हाम्रो असहमति छ भनेर प्रचण्डले त्यो कुरा बाहिर प्रचारमा ल्याउनु भयो, पार्टीभित्र अन्तर्विरोध सिर्जना गर्नुभयो।
त्यस पछाडि भयो के, उहाँले पार्टी ब्रेक भयो। हाम्रो पार्टी विभिन्न हिसाबले कारणले गर्दाखेरि, अन्तर्विरोधको कारणले गर्दा पार्टी कब्जा गर्न खोज्ने, नेकपा एमालेलाई पनि कब्जा गर्न खोज्ने प्रचण्डको कुनियतका कारणले गर्दाखेरि पार्टी त्यतिखेर विभाजन भयो। सर्वोच्च अदालतले पनि एउटा फैसला गरिदियो, राहत त मिल्यो। तर पहिला तपाईहरुलाई एउटा जानकारी छ, तपाईहरुलाई जानकारी छ होला, सबै नेपाली जनतालाई पनि जानकारी छ, एमसीए को कार्यालयमा एउटा पत्र लेख्नु भएछ। पत्र के लेख्नु भएछ भने समय सीमा तोकेर हामी यति मितिभित्र, यो समयभित्र हामीले एमसीसी पास गर्छौँ भनेर अमेरिकामा एमसीए को कार्यालयलाई चाहिँ पत्र लेखेर सही गरेर, सही छाप गरेर प्रचण्डले पत्र लेख्नु भएछ। यता पार्टीभित्र र नेपाली जनतालाई, नेपाली जनता एमसीसी को विरुद्धमा थिए, त्यो साइकोलोजी बुझेसी उहाँ त एउटा अचम्मको नेता हुनुहुन्छ नि, जनताको साइकोलोजी के छ त्यही अनुसार बोलिदिने, भित्रभित्र अर्कै काम गर्ने त्यस्तो खालको नेता हो नि प्रचण्ड। त्यसैले एमसीए को कार्यालयमा सही गरेर पत्र लेख्ने अनि यहाँ चाहिँ पार्टीभित्र चाहिँ एमसीसी मुर्दाबाद भन्ने, एमसीसी राष्ट्रघाती छ भन्ने, कार्यकर्तालाई बाहिर उचाल्ने, अनि भित्र आएर त्यस पछाडि के गर्ने भन्दाखेरि अब समय सीमा त तोकेको छ, यति मितिभित्र एमसीसी पास गर्छु त भनेको छ, त्यसैले त्यो समय सीमाभित्र जसरी नै पास गर्न पर्यो। यता बाहिर एउटा जनतालाई झुक्काएको छ, त्यो झुक्काएको कुरा के अरे समिति बनाउन पर्यो भनेर भन्यो, भन्ने भयो। संसदले समिति बनायो, छानबिन भयो। छानबिन भए पछाडि चाहिँ उहाँहरूले राजन दाहालहरूले कारबाहीका निम्ति सिफारिस सरकार समक्ष सिफारिस गर्दछौँ भनेर पढ्नुहोस् त प्रतिवेदन, पढ्नुहोस् त एकपटक, कारबाहीका निम्ति सरकार समक्ष सिफारिस गर्दछौँ भनेर भनेको के हो भनेर रवि लामिछाने माथि आज हिरासतमा राखेर छानबिन भएको। अनि बिचरा भनेर हिरासतमा राखेर छानबिन गरेको कुरालाई बिचरा भन्नेले टोपबहादुर रायमाझी हिरासतमा राखेको एक वर्ष भयो, 1.5 वर्ष भयो, टोपबहादुर रायमाझी तपाईहरूले किन बिचरा भन्नु भएन त? बालकृष्ण खाँड पनि हिरासतमा बस्नु भएको थियो। यो देशमा ठुला ठुला नेताहरू, गृहमन्त्री भइसकेका नेताहरू, सभामुख भइसकेका नेता पनि छानबिनका क्रममा हिरासतमा बसेका छैनन् र जेल बसेका छैनन् र भोलि पुष्टि होला नि त, कानुनले पुष्टि गर्ला नि, निर्दोष भए निर्दोष पुष्टि गर्ला नि। किन इमोसनल ब्ल्याकमेलिङ गर्नुहुन्छ? किन जनतालाई इमोसनल बनाउनका निम्ति यस्ता वैयातका कुरा गर्नुहुन्छ? त्यसैले यस्ता कुराको पछाडि कुनै कुनै टुक पनि देख्दिनँ म त। जनताले बुझेका छैनन् र अब म सिद्ध्याइहाल्छु। अनि तपाईँको पार्टीको नेता हिजो बोलेको सुनेको छैन, तपाईँकै पार्टीको नेताले, माओवादीकै नेताले रवि लामिछाने उहाँको चारित्रिक विषयमा पनि प्रश्न उठाउनु। कतिवटा विवाह गर्न पाइन्छ नेपालको कानुनले? एउटा महिलालाई रुहाउने रवि लामिछाने नैतिकतामाथि प्रश्न उठेन भनेर भाषण गर्ने तपाईँको नेता होइन। तपाईँको नेताको भाषण देखाइ सुनाइदिउँ, भिडियो सुनाइदिउँ, अनि भ्रष्ट होइन रवि लामिछाने भनेर भनेको तपाईँको नेताको भाषण सुनाइदिउँ। अनि हिजो एउटा कुरा बोल्नेले आज बिचरा रवि लामिछानेको साथ, पार्टीको साथ चाहियो, अब कोही भएनन् भनेर यस्ता वैयात ब्ल्याकमेलिङ गरेको कुरा सुहाएन कमरेड। र म बिआरआईको बारेमा अलिकति मात्रै भन्छु, अब बिआरआईको बारेमा म धेरै भन्दिनँ। कम्तीमा सरकारले गरेको राम्रो कामलाई त बौद्धिक बहस गरौँ न, राम्रो भनौँ न। बिआरआई के हो? यो एउटा कनेक्टिभिटी, आर्थिक रूपले के अरे सडक सञ्जालको कनेक्टिभिटी हो। यो चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने, औद्योगिक पूर्वाधार निर्माण गर्ने, एउटा औद्योगिक उत्पादनको निम्ति हिसाबले कनेक्टिभिटी गर्ने त्यस्तो खालको यो परियोजना हो। बिआरआई परियोजनामा हस्ताक्षर गरेर आउँदाखेरि आज यो बिआरआई परियोजना ठिक गर्यो सरकारले भन्न कन्जुसाइ गर्ने, बेठिक भयो बिआरआई परियोजना। ऋण कि सहुलियत भन्ने विषयमा मैले अलि लामो समय लिएर भन्न सक्छु। यो नेपाललाई अरू देशहरूलाई जस्तो पनि गरेको छैन। बिआरआईमा चाइना लचिलो भएको छ, चाइना धेरै लचिलो छ नेपालको हकमा। भोलि एक एक 10वटा परियोजनामा पनि एक एक परियोजनामा फेरि हस्ताक्षर हुन्छ। त्यो हस्ताक्षर हुँदाखेरि कति ऋण दिने, कति सहुलियत दिने, क्या अनुदान दिने कि के गर्ने भन्ने बहस होला। तर यति हो, यो परियोजना एउटा आर्थिक समृद्धिको निम्ति बीआरआई परियोजना हिजै गर्न पर्थ्यो। आफू सरकारमा हुँदाखेरि किन नगरेको? सही हिजो हस्ताक्षर गरेर 2017 मा हस्ताक्षर गरेर त्यस पछाडि अगाडि बढाउने कुरामा किन अगाडि नबढाएको? 3 पटक प्रधानमन्त्री भएको कमरेड प्रचण्डले, अनि त्यसपछि अहिले केपी ओलीको नेतृत्वको सरकारले बीआरआई परियोजना काङ्ग्रेस र एमाले धेरै मेहनत गरेर होमवर्क गरेर एउटा फ्रेमवर्क तय गरेर बनाएको परियोजना, अनि यो चाहिँ राष्ट्रघाती हो। अनि यो परियोजनालाई पनि खुलेर राम्रो गर्यो सरकारले भन्न मन लागेन। अनि अर्को कुरा तपाईलाई भन्न चाहन्छु, टीआरसी विधेयक तपाई सरकारमा हुँदा, तपाई प्रधानमन्त्री हुँदा, तपाईको पार्टी प्रधानमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि टीआरसी विधेयक पारित किन नगरेको? आखिर केपी ओली नै चाहियो नि त टीआरसी विधेयक पास गर्न। सायद तपाईलाई त्यो टीआरसी मागी खाने भाँडो थियो होला, त्यस कारणले पास गर्नु भएन कि? त्यसैले यस्ता धेरै प्रश्नहरू छन्। अन्तिममा म अनुरोध गर्न चाहन्छु, तपाईहरूले सही कुरालाई सही भनिदिनुहोस्। जहाँसम्म विकासको कुरा हो, बजेटको कुरा हो, बजेट निर्माण गर्दा त्यति बेला सरकार वर्षमान पूर्ण अर्थमन्त्री हुनुहुन्थ्यो, हाम्रो त्यतिखेर विमति रहेको थियो, असहमति रहेको थियो, यो बजेटले देशको विकास गर्दैन भनेर। आज त्यही बजेट होइन, केपी ओली आएपछि नयाँ बजेट बनेको छ। आफ्नो कार्यकर्ताले ल्याएको योजनाहरू डिपिआर पनि गरेको छैन, कुनै सम्भाव्यता अध्ययन गरेको छैन, इस्टिमेट तयार गरेको छैन। 75 लाख पनि सङ्घले विनियोजन गरेको छ, 1 करोड बजेट विनियोजन गरेको छ, 3 करोड बजेट विनियोजन गरेको छ, सांसदको सुझावलाई धज्जी उडाएको छ। हामीले त्यही बेलाबाट असहमति जाहेर गर्यौँ र यो बजेटले देश बन्दैन भनेर भन्यौँ। त्यो बजेट बनाउने मान्छे प्रचण्डको सरकार होइन, प्रचण्ड नेतृत्वको सरकार वर्षमान पुन होइन, अनि त्यो बजेटले देशको विकास हुँदैन। अबको बजेट कुर्नुहोस्। यति कुरा मैले तपाईहरुलाई अनुरोध गरेँ विकासको हकमा। त्यसैले अन्तिममा अब एउटा कुरा गर्न मात्रै चाहन्छु, यो सरकार प्रचण्डसँग हाम्रो त्यस कारणले सरकार ढले चाहिँ समीकरण टुटेको हो। नम्बर 1, यो देशमा अब संविधान हामीले 10 वर्षसम्म प्रयोग गर्यौँ, 10 वर्षको सन्दर्भमा केही संशोधन गर्न पर्ने भयो, त्यसैले दुईटा ठुला राजनीतिक दल मिल्न पर्ने भयो, नम्बर 1। नम्बर 2, प्रचण्डले इन्डिया गएर एउटा कमिटमेन्ट गरेर आउनु भएको थियो। त्यो कमिटमेन्ट भनेको एमाले बाहेकको सरकार बनाउने कुरा कमिटमेन्ट गरेर आउनुभयो। त्यही कुरा शेरबहादुर देउवालाई भन्न जानुभयो, शेरबहादुर देउवाले विश्वास गर्नु भएन, त्यसैले यो समीकरण बनेको हो। अब प्रचण्ड जस्तो धोका दिनेलाई होइन, हामी मिलौँ भन्न पर्ने ठाउँमा बाध्यता बस यो समीकरण विचार नमिल्दा नमिल्दै पनि समीकरण भएको हो। त्यसैले म तपाईहरूलाई यही कुराहरू अनुरोध गरेर आफ्नो भनाइ अन्त्य गर्दछु।
यो सरकार ढल्ने हल्ला के हो डाक्टर त्यो बताइदिनुहोस्।
सरकार ढल्दैन भनिराख्नु भएको छ, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ। अब 18 महिना केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि काङ्ग्रेस, यो सरकार ढल्दैन।
एकजना मोदीका
यो बाहिरको षड्यन्त्र होला, कसैको षड्यन्त्र होला, त्यो षड्यन्त्रले काम गर्दैन।
पूर्व अधिकारीले 12 दिनभित्र यो सरकार ढल्छ भन्नुभयो।
हो,
लक्की विष्टले के भन्न चाहनुहुन्छ?
त्यही त कसैलाई उचालेको, कतैबाट कसैलाई उचालिएको होला, कसैलाई चाहिँ यो देशको सरकार ढलाउनका निम्ति अनेकौं खालका षड्यन्त्र भएका होलान्। यो देशको सरकार नेपालको हितमा, नेपालीको हितमा बनेको हुनाले कसैले गरेका षड्यन्त्रहरू पनि सफल हुँदैनन्। यो सरकार ढल्दैन।